दिन हामी नेपाल 22-24 राज्यमा थियौँ र एकजुट गराउने एकजना योद्धा पृथ्वीनारायण शाहको जन्म जयन्तीको अवसर हो। यसमा हामी थोरै छौँ तर हर्ष उल्लासका साथ हामी यहाँ मनाउन गइरहेका छौँ। आजको कार्यक्रममा हजुरहरूको गरिमामय उपस्थितिलाई हामी हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। विशेष गरी आजको यस कार्यक्रमको सञ्चालक यस प्रवासी नेपाली एकता समाजका महासचिव हाम्रो पुकार शाह राजा हुनुहुन्थ्यो, तर उहाँको विशेष कारणवश उहाँ आउन नसक्नु भएको हुँदा यसको भूमिका मलाई दिनुभएको छ। यसका लागि राजा हाम्रो ईश्वर शाहज्यूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो कार्यक्रम हामीसँग समय छैन, हामीले धेरै ठाउँमा अन्य कार्यक्रममा पनि जानुपर्ने स्थिति, आज एक दिन सन्डे, त्यही छुट्टीमा हामी धेरै व्यस्त छौँ। त्यसका लागि हामी छोटो रूपमा विशेष गरी फरक प्रस्तुतिमा आज हामीसँग आश्रय ग्रहण यताउति केही रहने छैन, त्यसैले हामी ढिलो नगरिकन कार्यक्रम सुरुवात गर्न चाहन्छौँ।
भिडियो काटेको थियो, म खिच्छु।
र आजको यस 298औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको उपलक्ष्यमा र यहाँको पृथ्वीनारायण शाहको तस्बिर अगाडिको दीप प्रज्वलन गरिदिन म यस प्रवासी नेपाली एकता समाज हङकङका अध्यक्ष ईश्वर विक्रम शाहज्यूलाई दीप प्रज्वलनको लागि हार्दिक अनुरोध गर्दछु। पृथ्वीनारायण शाहको तस्बिरमा माल्यार्पण कार्यक्रम पनि समापन भएको छ। त्यसै गरी अब छोटो मन्तव्यको कार्यक्रम छ र छोटो आफ्नो मन्तव्य राखिदिनु हुन म पेलु सङ्घ हङकङका अध्यक्ष शुभकामना मन्तव्य राखिदिन हुन म यस प्रवासी नेपाली एकता समाज हङकङका सल्लाहकार नारायण भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद श्रीमान। यस सभा आज खास सभा त राखिएको छैन, तर पनि यहाँ उपस्थित हुनुहुने सम्पूर्ण मान्यजनहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु सर्वप्रथम। र आज 298औं पृथ्वी जयन्ती अर्थात् राष्ट्रिय एकता दिवसको उपलक्ष्यमा भइरहेको यस कार्यक्रममा यस मञ्चमा आसीन अतिथिज्यू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा म एकमुष्ट रूपमा मेरो नमन टक्राउन चाहन्छु। आजको यस ऐतिहासिक दिन जुन नेपाल राष्ट्रका एकीकरणकर्ता भनौँ या नेपाल एकीकरणका राष्ट्रनायक श्री 5 बडामहाराजाधिराज पृथ्वीनारायण शाहज्यूको 298औं जन्मजयन्ती एवं राष्ट्रिय एकता दिवसको अवसरमा यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। र आजको यस पुण्य दिनमा मलाई शुभकामना मन्तव्य एवं स्वागत भाषण गर्ने अवसर दिनुभएकोमा प्रवासी मञ्च नेपाली प्रवासी मञ्चका समाजका सम्पूर्ण सदस्यहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आजको यो दिन कुनै राजनैतिक पार्टीको कार्यक्रम होइन यो, र राजनैतिक कार्यक्रम नभएर विशुद्ध नेपालीलाई माया गर्ने, नेपाल र नेपालीलाई माया गर्नेहरूको कार्यक्रम हो, जसले म नेपाली हुँ भनेर गर्व गर्ने दिनका रचयिता नायक श्री 5 बडामहाराजाधिराज पृथ्वीनारायण शाहज्यूलाई सम्झने दिन हो। यो कार्यक्रम विशुद्ध नेपाल र नेपालीको कार्यक्रम हो। त्यसैले यसलाई राष्ट्रिय दिवसको रूपमा लिनुहुन समस्त उपस्थित विद्वत वर्गहरूमा सनम्र अनुरोध गर्दछु। र आज धेरै कार्यक्रमहरू भएकोले हामीले धेरै बोल्ने, धेरै मन्तव्यहरू दिने गरेका छैनौँ, छोटकरीमा मन्तव्य दिने गरेका छौँ। त्यसैले आजको मेरो यस स्वागत मन्तव्य भाषणलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। जय देश, जय नेपाल।
साहित्य साझा श्रृङ्खला को टिम नै यहाँ आउनुभएको छ र उहाँहरूको कविता हामी क्रमैसँग सुन्दै जानेछौँ र आफ्नो कविता वाचन गरिदिन हुन कवयित्री सुनिता गिरी, यो हङकङ साहित्य साझा श्रृङ्खलाको संयोजक सुनिता गिरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस प्रवासी नेपाली एकता समाज हङकङको आयोजनामा उपस्थित हुनुभएका सम्पूर्ण यहाँहरूलाई म हङकङ साहित्यिक साझा श्रृङ्खलाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। समयलाई मध्यनजर गर्दै विगतका वर्षहरूमा पनि यस संस्थाले कार्यक्रमहरू आयोजना गर्दा मलाई निमन्त्रणा आइ नै रहन्थ्यो। कार्यव्यस्तताका कारण मैले समय निकाल्न नसके पनि यसपालि म आफैले मनन गरेर म एकचोटि जसरी पनि पुग्नुपर्छ भनेर यहाँहरूको निमन्त्रणालाई सहर्ष स्वीकार गर्दै यहाँहरूको निमन्त्रणालाई हार्दिक हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। र म समयलाई आज धेरै कार्यक्रमहरू छन्, त्यसैले हामी व्यस्त नै छौँ। समयलाई ख्याल गरेर मैले मेरा शब्द पुष्पहरू एकताका प्रति पृथ्वीनारायण शाहलाई नचिन्ने नेपाली मन मुटु मस्तिष्कहरू कमै होलान् भन्दै म उहाँप्रति दुई चार शब्द मैले बाटोमा आउँदा आउँदै कोरेका शब्द पुष्पहरू अर्पण गर्न चाहन्छु। यसै जन्म जयन्तीका सुअवसरमा यहाँहरूको अगाडि म मेरो दुई चार शब्दहरू कोरेका शब्दहरूलाई वाचन गर्ने अनुमति माग्दै अगाडि बढ्दैछु। मेरो कविताको शीर्षक छ अर्थहरूमा पृथ्वी। अर्थहरूमा पृथ्वी। पृथ्वी तिमी एक अमूल्य सिक्का हौ इतिहासको। पृथ्वी तिमी एक अमूल्य सिक्का हौ इतिहासको, जसलाई एकापट्टिबाट हेर्दा एउटा, जसलाई एकापट्टिबाट हेर्दा एउटा र अर्कोपट्टिबाट हेर्दा अर्कै देखिन्छौ। पृथ्वी तिमी एक यस्तो अमर कहानी हौ इतिहासको। पृथ्वी तिमी एक यस्तो अमर कहानी हौ इतिहासको, जसलाई एक पटक पढ्दा र एउटा र अर्को पटक पढ्दा अर्कै अर्थमा रूपान्तरित हुन्छौ। पृथ्वी, पृथ्वी तिमीलाई पृथ्वीका प्रत्येक ऋतुहरूले पढ्नेछन्। पृथ्वी तिमीलाई प्रत्येक ऋतुहरूले पढ्नेछन् र प्रत्येकले फरक अर्थ लगाउनेछन्। तिमी अर्थहरूमा फरक फरक बाँच्नेछौ। पृथ्वी तिमी अर्थहरूमा फरक फरक बाँच्नेछौ। धड्किरहन्छ ढुकढुकेहरूमा धड्किरहन्छ तिम्रो दिव्य प्रदेश अनन्त युगौँ युगसम्म। धड्किरहन्छ तिम्रो दिव्य प्रदेश अनन्त युगौँ युगसम्म। छल्किरहनेछ झल्किरहनेछ दृष्टिभरि चोकमा उभिएको पूर्ण कदको शालिग तिम्रो सम्झनामा। झल्किरहनेछ दृष्टिभरि चोकमा उभिएको पूर्ण कदको शालिग तिम्रो सम्झनामा। नेपाल र नेपाली रहेसम्म, पृथ्वी नेपाल र नेपाली रहेसम्म हरेक युगले तिमीलाई यसरी नै पुजिरहनेछ जसरी आज हामीले पुजिरहेछौँ। हरेक युगले यसरी नै पुजिरहेछ जसरी हामीले पुजिरहेछौँ। जबसम्म पृथ्वी रहन्छ, बुझ्यौ पृथ्वी, जबसम्म पृथ्वी रहन्छ तिमी यसरी नै अमर बनिरहु, तिमी यसरी नै अमर बनिरहनु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज त पहिलोपटक यो कार्यक्रममा आएको भएर कि दुई तीन पटक मञ्चमा आउने अवसर पाएँ, कृतज्ञता प्रकट गर्न चाहन्छु। र मैले आजकल साहित्यमा पनि बिस्तारै बिस्तारै पाइला अगाडि बढाउँदैछु र प्राय मैले व्यङ्ग्यतातिर कलम अगाडि चलाउँदैछु, व्यङ्ग्य कवितातिर। आजको कविताको मैले शीर्षक राखेको छैन, समर्पित चाहिँ श्रीपाद बडामहाराजाधिराज पृथ्वीनारायण शाहमै छ र अलिकति व्यङ्ग्य गरिएको छ अहिलेका श्रीपादभन्दा ठुला श्री सातहरूलाई पनि, यो मिलाएर आफै बुझिदिनु होला। 22 24 राज्यलाई एकै ठाउँमा एकीकरण गर्ने वर्तमान नेपालका रचयिता राष्ट्रनायक तिमीलाई सल्युट छ मेरो। जब विश्व विजय अभियानमा ब्रिटिस साम्राज्यवादले आफ्नो लक्ष्यमा अगाडि बढ्दा एउटा हातमा बाइबल र अर्को हातमा तरवार बोकेर समस्त धरती निल्दै थियो, आफ्नो साम्राज्य फैलाउँदै थियो, जब त्यति बेला यो विश्व छटपटिँदै थियो मुक्तिका लागि अनि कथा लेखिँदै थियो कि यो युद्ध स्वतन्त्रता र स्वाभिमानको हो भनेर, तर यता तिमी पटक पटक किर्तिपुरसँग हार्दा पनि आफ्नो कमजोरी पत्ता लगाएर त्यसलाई सुधार्दै अगाडि बढेर हाम्रो टुक्रा टुक्रा देशलाई एकै ठाउँमा गाभेर सिङ्गो नेपाल निर्माण गर्ने, ससाना राज्यलाई एकीकृत गरेर बृहत राज्यको निर्माणकर्ता, नेपाललाई पराधीनताबाट बचाउने, इतिहासमा नेपालको एकीकरणको अभियानका एकमात्र नायक, राज्य चलाउन कुशल निडर व्यक्तित्वका धनी, किर्तिपुरसँग तीन पटक हार्दा पनि हिम्मत नहारेर आफ्नो अभियानमा अडिग रहने ये राष्ट्रिय एकताका प्रतीक, ये राष्ट्रनायक, तिमीलाई यो गोर्खेको फेरि पनि सल्युट छ। तिमीले खोजेको शक्ति र सत्ता अन्तिम सत्य हुँदै होइन, तर तिमीलाई आज जसले जे जे आरोप लगाए पनि ती सबैले पश्चिमाको डलरमा बिक्न गरिरहेका छन्। त्यसैले यदि तिमी सच्चा नेपाली हौ भने तिमी साम्राज्यवादको शिकार नबन।
त्यसैले आज हाम्रो माटो छोएर हामी सङ्कल्प गरौँ देशको स्वाभिमान बचाउन। राष्ट्र निर्माताका अधुरा सपनाहरू हाम्रै नेतृत्वमा पुरा हुनुपर्छ। कलिला नानी बाबुहरूलाई सिकाउने या पढाउने नैतिक शिक्षा हटायो, पूर्वीय ज्ञान अर्थात् संस्कृत हटायो। आज लाज नमानेर आफ्ना सन्ततिमा नैतिकता खोज्दैछौ। जुन नैतिकता तिमीले डलरमा साटिसक्यौ, धर्म बेचिसक्यौ, धरती बेच्दैछौ, आफूलाई त गुलाम बनायौ बनायौ, सिधासादा जनतालाई लडाउन छोड। तर आज तिमी वीर गोर्खालीबाट किन यति कातर भएको? मुन वीर्य मिश्रित होली वाइनमा बिक्ने अनि म राजनेता हुँ भन्दै भाषण छाँट्ने, अरबौं भ्रष्टाचार हुँदा पनि चुप लागेर आँखामा कालो पट्टी लगाउने अनि सिधासादा जनतालाई म भ्रष्टाचार पनि गर्दिनँ र भ्रष्टाचार पनि सहन्न भन्दै खोक्रो भाषण छाँट्ने तिमी आडम्बरी हौ, नालायक हौ, कपुत हौ र धरती माताको बोझ लागि बोझ हौ।
कविता छैन, कविता सन्दर्भ ल्याएको मेरो छोटो हुन्छ, म लामो बोल्दिनँ।
तिमीलाई नेपाल आमाको श्राप लाग्नेछ, कुलङ्गार हो। राष्ट्र निर्माता बडामहाराज धीराज पृथ्वीनारायण शाहको जय होस्। म नारायण भण्डारी आर्यन, जोहाङ गुल्मी र हाल काठमाडौँमा छु। धन्यवाद।
धन्यवाद नारायण भण्डारीज्यू। यसै गरी।
धन्यवाद। नेपाली हामी रहौला कहाँ, नेपालै नरहे। र 298औँ पृथ्वी जयन्तीको हार्दिक शुभकामना सबैलाई र राष्ट्र निर्माताप्रति म आफूलाई कृतज्ञ महसुस गर्दछु। समय छोटो छ, म तपाईँको 5 मिनट मात्र समय लिन्छु। म इतिहासको विद्यार्थी पनि हो। 38 सालमा एसएलसी दिने यहाँ सायद कोही पनि हुनुहुन्न होला। हामीले एउटा चाहिँ 9 या 10 क्लासमा एउटा किताब पढ्नु पर्थ्यो, एउटा नाटक थियो नेपालकी गुरुआमा भन्ने। त्यसमा के थियो भनेदेखि केवलपुरको ठाडे उकालो गाउँ, त्यो चाहिँ हाम्रो म जन्मेको ठाउँ हो। त्यहाँ चाहिँ पृथ्वीनारायण शाह चाहिँ राति बास बस्न पुगेछन् नेपाल एकीकरण गर्दाखेरि। गोर्खाबाट बैरिनी, कलेरीघाट, जीवनपुर, धादिङ, देउराली हुँदै हिँड्ने बाटो रहेछ त्यति बेला। अनि एकजना नेवार मुल्की बजेको घरमा बास बस्न पुगेपछि ती आमाले चाहिँ मकै भुटिरहेछिन्। मकै भुटेर चाहिँ उनलाई उनले चाहिँ परिचय दिएका थिएनन् म पृथ्वीनारायण शाह भनेर। अनि मकैका फुलहरू चाहिँ वरिपरि उछिटेपछि अनि ती आमा फतफताइछन्, तिमी त यो गोर्खालाई राजाले चाहिँ हतार गरे, त्यसले गर्दा चाहिँ गोर्खाली सैनिक चाहिँ यसै गरी चाहिँ हाँडीमा चाहिँ उठिरहेछन्, मरिरहेछन्, काठमाडौँ खाल्डोमा भनेर चाहिँ मकै टिप्दै हाँडीमा राखिछन्। अनि उनी झसङ्ग भएछन् र त्यसपछि बेलुकाको खानामा चाहिँ ती आमाले पृथ्वीनारायण शाहलाई चाहिँ जाउलो दिएछन्। जाउलो दिएपछि उनले बिचबाट हात हाल्न खान खोज्दा चाहिँ हात पोलेछ, सायद भोक लागेको थियो होला। अनि आमाले फेरि पृथ्वीनारायण शाह भने थाहा थिएन, तिमी त कस्तो गोर्खाको राजा जस्तो हतपतै रहेछौ, छेउबाट खानुपर्छ नि बिस्तारै सेलाएर, त्यस्तो हतार गर्ने हो भनेपछि झनै झसङ्ग भए। अनि किन भनेर सोधेँ भन्दाखेरि गोर्खाली राजाले चाहिँ काठमाडौँ 3 सर नेपाल भन्थ्यो त्यति बेला, काठमाडौँलाई 3 सर नेपाल, त्यति बेला काठमाडौँ भन्ने थिएन। छेउबाट पो लिनुपर्छ, नुवाकोटबाट, किर्तिपुरबाट, भद्रपुरबाट लिनुपर्छ। एकैचोटि काठमाडौँ आक्रमण गरे, त्यसले गर्दाखेरि असफल भए र छेउबाट लिनुपर्छ भनेपछि उनले चाहिँ त्यो कुरालाई वर्णन गरेछन्। र पृथ्वीनारायण शाहले नेपाल एकीकरण गरेपछि हाम्रै गाउँमा चाहिँ उनी गएका थिए, त्यहाँ भीमसेनको थान छ र अनि ती आमाका सन्तानहरूलाई चाहिँ परा अन्त्य भनौँ सधैँको लागि त्यो भीमसेन थानको चाहिँ पुजारीको लागि चाहिँ उनले चाहिँ त्यति बेला चाहिँ दिएका रहेछन् नेवार मूलको। र हामीसँग पढेर पूर्णबहादुर श्रेष्ठ भन्ने थिए एकजना साथी, बाबाको छुट्टी पर्दाखेरि चाहिँ उनी चाहिँ पूजा गर्न बस्थे, हामी पुजारीमा भनेर जिस्काउँथ्यौँ। र वास्तवमा विजयनगरदेखि एउटा चाहिँ बास बस्न गएको आमाको घरमा गएर कुरा सुनेर र जुन एउटा एकता गर्नुभयो र जसले जे भने पनि होइन, हामी चाहिँ आज सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर हात उठाउँछौँ, जुरुक्क उठ्छौँ, छातीमा हात राख्छौँ, ओठ गुनगुनाउँछौँ। र यदि हामी त्यसो गर्छौँ भनेदेखि हामीले राष्ट्र निर्मातालाई बिर्सन हुन्न। र आज हामी जुन एउटा नेपाली विभाग र नेपाली नाम छ र वास्तवमै यो उहाँकै then हो र उहाँलाई म फेरि सदा सुमन गर्छु। र अहिले के छ त पृथ्वीनारायण शाहको देश नेपालमा के भइरहेछ भन्दाखेरि मलाई यो व्यङ्ग्य कविता नारायण भाइले भनेपछि मलाई पनि एउटा लाग्यो, यो कविता मेरो होइन, मेरो बाबुको कविता हो। मेरो बाबाले यो कविता 2014 सालमा लेख्नुभयो। 2014 सालमा देशको स्थिति हेरेर व्यङ्ग्य कविता, त्यसको कविता अंश सुनाउँछु म तपाईँहरूलाई। पृथ्वी जयन्तीको सन्दर्भमा सान्दर्भिक पनि हुन्छ। प्रभुको पाउको भने म सफा धुलो हुँ, अहिलेको नेपाल है फेरि, प्रभुको पाउको भने म सफा धुलो हुँ, जनताको भने म आँखाको फुलो हुँ, चाहे यो नेपाल अर्कैले किनोस्, मलाई मन्त्री अवश्य दिनुहोस्। 2014 सालमा लेख्नुभएको मेरो बुवाले। विदेशी हस्तक्षेपको घोर विरोध गर्नेछु, विदेशी हस्तक्षेपको घोर विरोध गर्नेछु, कलकत्ताको मैदानमा प्रेस सम्मेलन गर्नेछु, बेला बेलामा पुग्नेछु दिल्ली धाम, वहीँ फत्ते गर्नेछु नेपालीको सारा काम। बेला बेलामा पुग्नेछु दिल्ली धाम, वहीँ फत्ते गर्नेछु नेपालीको सारा काम। श्रीमतीजीको म साह्रै प्यारो बन्नेछु, श्रीमतीजीको म साह्रै प्यारो बन्नेछु, उनकै काखमा मासिक तलब गर्नेछु, पहिले आफ्ना जतिको गरिदिन्छु उद्धार, बाँकी सबैको पछि हुन्छ विचार। चाहे यो नेपाल अर्कैले किनोस्, मलाई मन्त्री अवश्य दिनुहोस्, प्रभु बिन्ती सुनिदिनुहोस्, प्रभु बिन्ती सुनिदिनुहोस्। धन्यवाद।
धन्यवाद।
मनबहादुर। आज यस प्रवास नेपाली एकता समाजले चाहिँ आयोजना गरेको 228औँ पृथ्वी जयन्ती नेपाल राष्ट्रिय एकता दिवसको यो सभानायकज्यू, उपस्थित न्यासमा आसीन सम्पूर्ण बुद्धिजीवी र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू र साहित्यका अध्यक्ष तथा कविज्यूहरू, उपस्थित महिला तथा सज्जनवृन्द र हाम्रो छिनभरमै संसारभरि
98 हो। भनाइ मेरो भनाइमा
हाम्रो भातको सिता चाहिँ पस्कन सफल हुनुहुने पत्रकार मित्रहरूलाई तमोपेलु सङ्घ हङकङको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोला। आज सन्दर्भ फेरि राष्ट्रको अथवा भएको हुनाले मैले संस्थाको तर्फबाट चाहिँ मेरो संस्थाको नाम आइहालेको हुनाले मैले संस्थाको तर्फबाट पनि मैले धन्यवाद दिन चाहेको हुँ। र यो आज हाम्रो यो खास हाम्रो नेपालीहरूको उद्देश्य भनेको पृथ्वी जयन्ती मनाउने। मैले हिजो 5-6 कक्षातिर पढ्ने बेलामा मैले 10 क्लाससम्म पढ्ने बेलासम्मै मैले चाहिँ यो चाहिँ पृथ्वी जयन्ती मनाउँदै आउने क्रममा म 10 क्लासमा पढ्ने बेलामा ठुलो 46 सालको अगाडि हो, म 10 क्लासमा पढ्ने बेलामा ठुलो आन्दोलन भएको थियो नेपालमा। त्यो आन्दोलनमा हामीले 9 र 10 पढ्ने बेलामा सायद त्यो पृथ्वी जयन्ती मनाउन चाहिँ नसके पनि पुस 1 गते पृथ्वी जयन्ती हो भनेर चाहिँ हाम्रो छुट्टी हुन्थ्यो कि राष्ट्रिय बिदा हुन्थ्यो। किन भएको त भनेदेखि एउटा देशको मन्त्री मर्दा, प्रधानमन्त्री मर्दा एक दिन छुट्टी हुन्छ भने राष्ट्र विभूति पृथ्वीनारायण शाह तपाईँहरूले चाहिँ सबैले सुन्नुभयो, भर्खरै 4 जात 36 वर्णको फुलबारी चाहिँ जम्मा गर्ने अथवा एक सूत्रको मालामा चाहिँ गठन गर्ने चाहिँ जुन हो पृथ्वीनारायण श्री 5 बडा महाराज पृथ्वीनारायण शाह हुनुहुन्थ्यो। तर अहिले आएर कथित अंश नपाएकोहरूले अंश खोसिसकेपछि यो कुरा भुल्नु त स्वाभाविक थिएन। हामीले हाम्रो बाजेको अंश अहिले मेरो भनेर आफ्नो नाममा गर्नु भएको छ होला तपाईँहरूले, छ कि छैन होला, त्यो तपाईँहरूको छ नि यो कुरा। तर अहिले उहाँले गर्नुभएको चाहिँ नेपाल एकीकरणलाई चाहिँ उहाँको अंश सबै छोराछोरीलाई बाँडिदिनु भएको छ नि, 4 जात 36 वर्ण, सबै भाषा, सबै जाति, सबै धर्मलाई चाहिँ उहाँले चाहिँ रोक्नु भएको थिएन नि त्यो बेलामा। तपाईँहरू आउनुहोस्, यसरी बसोस्, तर हामी एकता हुनुपर्छ भन्ने चाहिँ उहाँले एउटा चाहिँ सन्देश दिनुभएको थियो। र त्यही सन्देशलाई मानेर नेपाली जनताले उहाँको पछि हिँडेर अहिले चाहिँ नेपाल र हामी नेपाली भन्ने चाहिँ शब्द र गर्व गर्न पाएको छौँ। जस्तै यस्तो अवस्थाको यो अवस्थामा आएर हामी अहिले चाहिँ प्रजातन्त्रको चाहिँ ठुलो चाहिँ बाणी छोड्छौँ, लोकतन्त्रको ठुलो बाणी दिन्छौँ, तर फेसबुकमा धरी चाहिँ हामीले चाहिँ के भन्छ यो व्यङ्ग्य गरेर लेख्न नपाइने चाहिँ देश को त नेपाल हो अहिले। तर हाम्रो चाहिँ सोच, उहाँहरूको चाहिँ लोकतन्त्रवादी सोच के भयो त फरक? हामी पनि लोकतन्त्रवादी हौँ, हामी पनि प्रजातन्त्रको चाहिँ विशाल मुटु र विशाल दिमाग भएको चाहिँ व्यक्तिहरू हौँ। हामीले कुनै दिन पार्टीको सिद्धान्तमा आधारित फरक मत जाहेर गर्न सक्छौँ। यदि फरक मत जाहेर भएन भने देश टुक्रा टुक्रा हुन्छ। अहिले हेर्नुहोस् तपाईँहरूले, 14 अञ्चल 75 जिल्ला छँदै थियो, 18 जिल्ला भएर पनि केही भएको छैन, 7वटा प्रदेश भएर पनि केही भएको छैन, नाम मात्रै परिवर्तन भयो त। तपाईँको लालपूर्जामा हेर्नुहोस्, सायद पञ्चायतै होला, तपाईँको कुन गाउँ पञ्चायत छ, कुन गाउँपालिका त्यो अहिले। अब त्यो चाहिँ तपाईँको लालपूर्जा हेर्नुहोस्, सायद तपाईँले चाहिँ नागरिकता परिवर्तन गर्नु भएको छैन भने तपाईँको नागरिकतामा पञ्चायतै छ, कति नम्बर वार्ड भनेर। कागजमा धरी फेर्न नसक्नेहरूले चाहिँ अहिले चाहिँ देश फेर्छु भनेर चाहिँ देशको मुहार फेर्छु भनेर त कहीँ हुन सक्छ? त्यसकारण कसैले कसैलाई दोष नलाइकन पृथ्वीनारायण शाहको सुझबुझ र अर्ती उपदेश लिएर चाहिँ हामी पछि हिँड्यौँ भने राष्ट्रको विकास त्यसै हुन्छ। त्यो भएर त्यही बेला भनेको छ, घुस दिने मात्र होइन, घुस लिने मात्र होइन, घुस दिने पनि चाहिँ देशको द्रोही हुन् अथवा देशको शत्रु हुन् भनेर चाहिँ पृष्ठमा त तपाईँ हामी सबैले पढेर आएका हौँ। तर नेताहरूले चाहिँ घुमाएर बङ्गाएर यता र उता गरेर सबै राष्ट्रको सम्पत्ति चाहिँ बाँडेर चाहिँ खाँदाखेरि अब देशको विकास कहिले हुने? देशको विकास भनेको परिवर्तन सँगसँगै हुँदै आउँदै हो। तपाईँ हामीले चाहिँ देशलाई चाहिँ हामीले चाहिँ दिएर देश धनी हुँदैन, देश आफै धनी छ। देशमा चाहिँ जुन विकास, जब देशको चाहिँ आय स्रोतहरू कताबाट निस्किन्छ भनेर हामीले आफैले आफ्नो देशमा निकाल्न सक्छौँ, तब चाहिँ देश विकास हुँदै जान्छ। अहिले हेर्नुहोस्, 10 वर्षभित्र चाहिँ के हङकङमा पनि टेलिफोन थियो र हात हातमा मोबाइल थियो। अहिले हेर्नुहोस्, तपाईँले यहाँ बोलेको उताबाट चाहिँ संसारको कुनै कुनाबाट चाहिँ बोलेको मुख हेराहेर गरेर प्रष्ट बोल्न सक्छ। यो त प्रविधिको कुरा हो नि, त्यो विकासको कुरा हो नि। त्यो विकास गर्ने नेपालमा छैन होला र? त्यो विकास गर्ने व्यक्तिहरू नेपालमा होइन। तपाईँ जानुहोस् अमेरिका, जापान, अस्ट्रेलिया चाहिँ खोज्दै जानुहोस् त नेपालको डक्टरहरू सबै उहाँ हुनुहुन्छ। कोही डक्टरलाई चाहिँ नेपाल आमाको सम्पत्ति तपाईँ हामीले लाल पूर्जाको पैसा तिरेर चाहिँ पठाएको डाक्टर बाबुराम भट्टराई जस्ता व्यक्तिले पनि देशको चाहिँ विकास गर्छ कि भन्दै मान्छे मार्ने विकास गरेको थियो। अहिले उहाँै हुनुहुन्छ फेरि देशको चाहिँ जनता मारेर, तपाईँ हामी जसको चाहिँ जनता मारेर अहिले उहाँै यो कम्युनिस्ट ठिक छैन भनेर हिँड्नुहुन्छ उहाँ। तपाईँहरूलाई थाहा छ नि। त्यस कारणले गर्दा यी कुराहरू चाहिँ सायद मैले अहिले भन्ने त्यति सान्दर्भिक नहोला, भन्न पायो भने कुनै दिन यहाँहरूसँग म यस्तो भाषणसँगै म गर्नेछु। र आजको यस अलिकति मैले यहाँको समय लिने क्षमा चाहन्छु। आजको यस 298औँ पृथ्वी जयन्तीको परिवेशमा कुनै दिन आयो भने चाहिँ म त्यो उत्तर दिँदै आजको यस कार्यक्रमलाई चाहिँ छोटो गर्न चाहिँ चाहन्छु, किनभने समय अघि नै तपाईँहरूले छोटो छोटो भन्नुभएको थियो, तर मैले अलिकति लामो लिइदिएँ। त्यसो भन्दै आज मैले केही कुराहरू चाहिँ गरेँ, यसमा चाहिँ भुल गल्ती भए क्षमा चाहन्छु। र पृथ्वी जयन्ती कहिले पनि मर्दैन, अमर अटल भइरहन्छ भन्ने विश्वास राख्दै म मेरो शब्दहरू यहीँ अन्त गर्न चाहन्छु। जय देश, जय पृथ्वीनारायण शाह।
धन्यवाद हाम्रो सञ्चालकज्यूलाई। सर्वप्रथम ढिलो भएकोमा म क्षमा प्रार्थी छु। आजको यस प्रवासी नेपाली एकता समाज हङकङको 299औ पृथ्वी जयन्ती समारोहमा पाल्नुभएका हाम्रा सम्पूर्ण बुद्धिजीवी दाजुभाइ दिदीबहिनीहरू सबैलाई म हार्दिक नमन गर्दछु। लागेको थियो म कविता वाचन गर्न नपाउला भनेर। म धेरै टाढाबाट अहिले हतार हतार आइपुगेँ। यस्तो हुँदो रहेछ कार्यक्रमको यहाँ फोटो देखियो होइन, फोटो देख्दाखेरि मलाई यस्तो भयो कि मेरो मन यहीँ छ, म कसरी पुगौँ। त्यो एनटिआर जो ट्रेन छ नि, त्यो ट्रेन चाहिँ जुन स्पिडमा गएको छ नि त्योभन्दा छिटो स्पिड मैले बढाउन सकेको भए हुन्थ्यो होला जस्तो मलाई त्यस्तो फिल भयो कि म यति मिस गरेको थिएँ यो प्रोग्रामलाई। तर मेरो अर्को प्रोग्राम पनि एउटा हाम्रो नेपालको प्रतिनिधित्व गर्दै एउटा कल्चर प्रोग्राम थियो, त्यसमा भाग लिन म युनियन पुगेको थिएँ। सो क्षमा प्रार्थी गर्दै म आफ्नो एउटा कविता वाचन गर्दछु। मेरो कविताको शीर्षक छ फेरि जन्म पृथ्वी। हुन त यो कविता मैले यही पृथ्वी जयन्तीकै लागि लेखेको हो, पटक पटक म यही नै वाचन गर्छु होला र आज पनि मलाई यही वाचन गर्ने मौका मिलेको छ। फेरि जन्म पृथ्वी, सिंहदरबार अगाडिको चोर औँला ठडिएको त्यो तिम्रो शालिग, मौन भएर सिंहदरबारलाई नै हेरिरहँदा मेरो मन चसक्क हुन्छ। किन मौन छौ आज पृथ्वी? एकताको सूत्रमा बाँधेर 36 जातका फुलबारी बनाएर दृष्टान्त त भइ नै रहेको होला नि तिमीले बनाएको फुलबारीको, जहाँ 36 जातका फुलहरू फुल्थे, पर परसँग सुगन्ध फैलिरहन्थे। अब त मधुमास ऋतुहरू आउन छोडे, लाली गुराँसदेखि चम्पा चमेली फुलहरू फुल्न छोडे, जुन पहाडका कन्दरादेखि तराईका फाँटहरूबाट
तिनवटा क्याप्सुल चाहिँ।
ए हुन्छ,
बेर्ना लिएर रोपेका थियौ, तिमीले सिङ्गो फुलबारीमा इट्टा इट्टा जोडेर पर्खालको सिमाना कोरेका थियौ। त्यही इट्टाहरू उखालिँदैछ आज, सिमानाहरू भत्किँदैछन्। त्यसैले पृथ्वी आऊ, तिमी फेरि जन्म त्यो भत्काइएका पर्खाल जोड्न। तिमी त माली थियौ त्यो फुलबारीको, आज हामी माली विहीन भएका छौँ। गोडमेल गर्ने पाखुराहरू अस्थि पञ्चर भएका छन्। आऊ पृथ्वी जन्म फेरि, तिमी फेरि जन्म नेपालको भूमिलाई सिँचाइ गरी एउटा सुन्दर बाटिका बनाउन। आऊ पृथ्वी जन्म फेरि, सिमानामा काँडेतार लगाई विश्वासको खम्बा गाडी आफ्नो भूमिलाई बलियो बनाउन। आऊ पृथ्वी जन्म फेरि। धन्यवाद।
हजुरहरू, प्रवासी नेपाली एकता समाजले आयोजना गरेको आजको यस 298 पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको समारोहमा अध्यक्षता गरिरहनुभएका अध्यक्ष महोदय र अन्य विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, कवि, साहित्यकार, साहित्य अनुरागीज्यूहरू, पत्रकार, फोटो पत्रकारज्यू, राष्ट्र राष्ट्रियता र देशप्रेमले ओतप्रोत भएर आजको यस विशेष समारोहमा पाल्नुहुने महिला तथा सज्जन वृद्धहरूमा मेरो हार्दिक नमस्कार छ। र आजको यस विशेष समारोहलाई मैले पनि एउटा गजल लिएर आएको छु, त्यसैले यहाँहरूमाझ म गजल वाचन गर्ने अनुमति चाहन्छु। मेरो गजलको शेरहरू यसरी सुरु हुन्छन्। एकीकृत बनाउनु भयो देशलाई ससानाबाट, एकीकृत बनाउनु भयो देशलाई ससानाबाट, खोसिनु दिन हुन्न हामीले अब सिमानाबाट। पृथ्वीनारायण शाहको तागतले जोडिएको भूमिमा, पृथ्वीनारायण शाहको तागतले जोडिएको भूमिमा कोही वञ्चित हुनुपर्ने छैन साँझ बिहानको खानाबाट, खोसिन दिन हुन्न हामीले अब सिमानाबाट। मैले यही देशको माटोमा रगत बगाउने विचार गरे, मैले यही देशको माटोमा रगत बगाउने विचार गरे, र त यही कुरा सिकेको छु यो जमानाबाट, कोही वञ्चित हुनुपर्ने छैन अब साँझ बिहानको खानाबाट। यही देशमा जन्मिएकाले देश बेचेको सुन्छु अचेल, यही देशमा जन्मिएकाले देश बेचेको सुन्छु अचेल, त्यसकारण खसे जस्तै लाग्छ मलाई छानाबाट, र केही कुरा सिकेको छु यो जमानाबाट। मेरो देशको माटोलाई पढेर मैले देशप्रेम सिकेको छु, मेरो देशको माटोलाई पढेर मैले देशप्रेम सिकेको छु, तर यहाँ कसैले देश बेच्न सिकेछन् पानाबाट। एकीकृत बनाउनु भयो देशलाई ससानाबाट, खोसिनु दिन हुन्न हामीले अब सिमानाबाट।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो 298औ पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसका अध्यक्षता गरिरहनुभएको अध्यक्षज्यू, यस मञ्चमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूमा म रमण गुरुङको तर्फबाट यहाँहरू सबैमा नमन गर्दछु। र आज मलाई हाम्रो यो हङकङ नेपाली साझा यो श्रृङ्खलाबाट जानुपर्छ है भन्ने एउटा निम्तो हाम्रो चाहिँ संयोजकज्यूले गर्नुभएको थियो र मैले पृथ्वी शाहको बारेमा त उहाँको बारेमा कविता लेखेको छुइनँ, समय एकदमै उ थियो, तैपनि आज खुसी लागेको छ। हामीले अनेकौँ खण्ड खण्डमा विभाजित, अनेकौँ भागमा टुक्रिएका भिन्न भिन्न विभिन्न खण्ड खण्डलाई एउटै रूपमा एकताको रूपमा चाहिँ पृथ्वीनारायण शाहले वास्तवमा एकीकरण गर्नुभएको छ। उहाँको योगदानलाई हामीले स्मरण गर्नुपर्छ। हामीले उहाँलाई एउटा हामीले मान्नुपर्ने वास्तवमा उहाँको योगदान राष्ट्रको लागि, देशको लागि अविस्मरणीय छ भन्ने मलाई लाग्छ। र योभन्दा अगाडि कार्यक्रम उपसंयोजक दिपूर्ण राईज्यूले पनि बडो राम्रोसँगले यो सिर्जनाको बारेमा भन्नुभयो र मैले चाहिँ यहाँ आज यहाँहरू समक्ष अलिकति सन्दर्भ पृथ्वी जयन्ती हो, तर मैले एउटा कता कता मेरो मनोगत ढङ्गबाट अहिलेको हङकङको वर्तमान परिस्थितिको केही भावहरू मैले कवितामा व्यक्त गर्न चाहन्छु, त्यही यहाँहरू समक्ष म सुनाउन गइरहेको छु। मैले मेरो सिर्जनाको टपिक आज सिफुडका स्वादहरू भनेर राखेको छु।
त्यही नै यहाँहरूलाई म सुनाउन गइरहेको छु। आज हङकङ प्रसव वेदनाले दुखिएको बेला, आज हङकङ प्रसव वेदनाले दुखिएको बेला, नसोध मलाई सिफुडका स्वादहरू। आज हङकङ प्रसव वेदनाले दुखिएको बेला, आज हङकङ प्रसव वेदनाले दुखिएको बेला, नसोध मलाई सिफुडका स्वादहरू। शान्तिका अग्रदूत लान्ताउमा विशाल बुद्धको मुहार मलिन भएको बेला, शान्तिका अग्रदूत लान्ताउमा विशाल बुद्धको मुहार मलिन भएको बेला, नसोध मलाई हङकङका सौन्दर्यताहरू। आज हङकङको आकाशमा कालो बादलहरू मडारिएको बेला, नसोध मलाई मेरा हङकङप्रतिका स्वर्णिम भविष्यहरू। आज हङकङको आकाशमा कालो बादलहरू मडारिएको बेला, नसोध मलाई मेरा हङकङप्रतिका स्वर्णिम भविष्यहरू। आज चिम्साचोइ स्टार फेरीबाट देखिने, आज चिम्साचोइ स्टार फेरीबाट देखिने सुन्दर शान्त समुद्रका छालहरू रातो र तातो आगो बनी माथि माथितिर दन्किएको बेला, सुन्दर आज चिम्साचोइ स्टार फेरीबाट देखिने सुन्दर शान्त समुद्रका छालहरू रातो र तातो आगो बनी माथि माथितिर दन्किएको बेला, नसोध मलाई हङकङका व्यापारहरू। निर्दोष रेलिङ भत्केर ढलेको बेला, नसोध मलाई हङकङका कानुनहरू। निर्दोष रेलिङ भत्केर ढलेको बेला, नसोध मलाई हङकङका कानुनहरू। रङ्ग अनेक तर एउटै अङ्ग, रङ्ग अनेक तर अङ्ग एउटै बनी हङकङका वायु तुफान बनेर बेखिएको बेला, रङ्ग अनेक तर अङ्ग एउटै बनी हङकङका वायु तुफान बनेर बेखिएको बेला, नसोध मलाई स्वतन्त्रको प्रतिबन्धित सीमा रेखाहरू। नसोध मलाई इच्छा आकाङ्क्षा सबै, नसोध मलाई इच्छा आकाङ्क्षा सबै कुण्ठित पिजराभित्र थुनिएका चरीको चित्कारहरू। नसोध मलाई इच्छा आकाङ्क्षा सबै कुण्ठित पिजराभित्र थुनिएका चरीको चित्कारहरू। नसोध मलाई मानव अधिकारका आवाजहरू, नसोध मलाई मानव अधिकारका आवाजहरू। आज हङकङ प्रसव वेदनाले दुखेको बेला, आज हङकङ प्रसव वेदनाले दुखेको बेला, नसोध मलाई सिफुडका स्वादहरू। धन्यवाद।
धन्यवाद रमण गुरुङज्यू।
सञ्चालकज्यूले नयाँ पद दिनुभयो कवि भनेर, धेरै धेरै धन्यवाद।
मेरो परिचय आउनु पर्ने दुईजना तपाईँले पाउनु भयो। त्यही छ, म एकछिनमा एउटा सानो राख्छु पछि।
Thank you. Good afternoon. आज यस २९८औ पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसमा उपस्थित अध्यक्षता गरिराख्नुभएका प्रवासी नेपाली एकता समाज हङकङका अध्यक्ष लगायत यहाँ सम्पूर्ण व्यक्तित्वहरू, स्रष्टाहरू र हङकङवासीहरूलाई म हङकङ साहित्यिक साझा श्रृङ्खलाको सहसंयोजकको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। नमस्ते। मेरोमा कविता त छैन है, प्राय मेरोमा चाहिँ लेखहरू हुन्छ। साहित्यतिर लागेको पनि धेरै भएको छैन हङकङ आएकोदेखि हो। मेरो छोटो परिचय भन्दाखेरि म चाहिँ हङकङमा चित्रकार हो। म नेपाली नानीहरूलाई नै चित्र सिकाउँछु, चित्र बनाउन सिकाउँछु र हुँदाहुँदै हिजोआज अलिक इतिहासतिर पनि म लम्किरहेको छु। योभन्दा अगाडि हामीले यस्तै सम्मान गरेको थियो लेन्सेन बाङदेल र भूपी शेरचनलाई पनि, र यो एउटा शुभ अवसर हो मेरो लागि, किनभने उहाँ जस्तै एउटा राष्ट्रिय नायक, राष्ट्रिय निर्माता, अब हिरो भन्नु पर्यो, पृथ्वीनारायण शाह। आज यसै सिलसिलामा म एउटा सानो कुरा अलिकति अनौठो हजुरहरूलाई थाहा नभएको कुरा चाहिँ जोड्न चाहन्छु, किनभने पृथ्वीनारायण शाहको बारेमा हामीले जति भने पनि इतिहासमा त्यो क्रमशः गइरहन्छ। हामी कुरा गर्छौँ, चर्चा उपचर्चा गर्छौँ, उहाँको बारेमा धेरै कुराहरू हुन्छ होइन। इतिहासमा पनि हामी त्यही पढाउँछौँ, यहाँ पढाउँदैन होला, तर नेपालमा चाहिँ नानीहरूले पढ्नै पर्छ है, त्यो चाहिँ कम्पलसरी छ। र म चाहिँ जोड्न चाहन्छु, यो चित्र देखिराख्नु भएको छ हजुरहरूले होइन, यो चित्र बनाउने हाम्रो नेपालको स्रष्टा, हाम्रो नेपालको महान चित्रकार अमर चित्रकारले बनाउनु भएको र यो चित्रकारलाई पनि हामीले यति बेला सम्झिनु पर्ने हुन्छ, किनभने इतिहासमा चित्रले पनि ठुलो महत्त्व दिएको हुन्छ। त्यति बेलाको समयमा त अब अहिले जस्तै फोटो थिएन होइन, त्यति बेला तस्बिरहरू थिएन, तर चित्रकारले चाहिँ परिकल्पना गरेर जुन यो के अरे यो पृथ्वीनारायण शाहको एकीकरण गरेको जुन उहाँले परिकल्पना गरेर हात एक औँला ठडाको र अर्को हातले चाहिँ लामो तरवार पक्रिरहेको, यही हाम्रो मानसपटलमा गइरहेको छ। यो बाहेक अरू चित्रकारले अब पछि हामीले बनाए सबै त्यो चाहिँ एउटा चाहिँ झुट जस्तै हुन्छ, किन यो चित्रकारको यो चाहिँ ठुलो एउटा गर्व गर्ने विषय हो, ठुलो उहाँको चाहिँ एउटा यो प्रेजेन्टेसन भन्छ, यो प्रस्तुति हो। यसलाई चाहिँ हामीले सम्झिराख्नुपर्छ। उहाँ पृथ्वीनारायण शाहलाई जीवित गर्ने उहाँको पनि ठुलो एउटा हात छ भन्ने म चाहिँ त्यसरी ठान्छु। र सानोदेखि यो चित्र बनाएर चित्र हामीले देखिरहेको छौँ, हामीले कापी किताबहरूमा पढिरहेको छौँ, तर यो चित्र प्रत्यक्ष हेर्ने मौका चाहिँ मैले 2010मा मौका पाएको थिएँ। यो चित्र हामीले पनि हेर्न सक्छौँ अहिले। त्यो चाहिँ नारायण हिटी दरबारमा चाहिँ अहिले म्युजियमको रूपमा नारायण हिटी दरबारलाई लिएको छ नेपालमा। हजुरहरूले गएर पनि अहिले पनि हेर्न सक्नुहुन्छ। यो तस्बिर चाहिँ अरिजिनल तस्बिर चाहिँ भित्तामा ठडाइरहेको हुन्छ। जबकि यो तस्बिर देख्दाखेरि म आफै छक्क परेँ, किनभने त्यो मैले त तस्बिरमा मात्रै देखेको थिएँ, त्यो लामो सोर्ड होइन, त्यो एकताको प्रतीक, यो चाहिँ एकदमै हजुरलाई थाहा नभएको कुरा चाहिँ मैले यहाँनिर एउटा प्रश्न चाहेँ। र त्यस्तै फेरि अर्को कुरा पनि म यहाँनिर साथै जोड्न चाहन्छु। सिंहदरबारको अगाडिको शालिग पृथ्वीनारायण शाहको, त्यो पनि अमर चित्रकारले नै बनाएको है, किनभने उहाँ चाहिँ चित्रकार प्लस कलाकार, मूर्तिकार एकदम विज्ञ हुनुहुन्थ्यो अमर चित्रकार। उहाँले नै बनाउनु भएको त्यो सिंहदरबारको अगाडिको पृथ्वीनारायण शाहको शालिग। त्यसरी हामीले उहाँलाई त्यताबाट पनि सम्झिनु पर्ने हुन्छ। र पृथ्वीनारायण शाहको शालिगले त त्यो के अरे एकताको प्रतीक त दिन्छ दिन्छ। पछिल्लो समय चाहिँ अलिकति यो शालिगलाई चाहिँ राजनीतिबाट अलिकति छोएको हो कि भन्ने मलाई चाहिँ अलिकति कता कता मनमा भान हुन्छ। र अब हामीले लेख्नु पऱ्यो भने त्यो पनि हामीले छोड्नु हुँदैन, त्यो पनि हामीले अवश्य लेख्नुपर्छ। जति पनि राजनीतिक अब कुराहरू छ होइन, त्यो चाहिँ अब शालिगलाई गएर विभिन्न टाइममा आक्रमणहरू गरिरहेछ। पछिल्लो समयमा शालिगलाई कालो एउटा के अरे पर्दाले छोपिदियो, त्यो एकदम नराम्रो। हामीले प्रत्यक्ष हेर्नु पायो, त्यो त हामीले न्युजमा पनि हेर्नु पायो, त्यो एकदम नराम्रो। किनभने हामीले सधैँ देखिरहेको त्यो बाटोबाट हामी कति हिँडिरहेको छौँ भने त्यो शालिग अँधेरो बनाइदिएको थियो। त्यो शालिगहरूलाई चाहिँ त्यसरी गर्नु चाहिँ राम्रो जस्तो लागेन मलाई, किनभने यो पाठहरू भनेको चाहिँ इतिहास भनेको हाम्रो देशको एउटा गहना हो। इतिहास हरायो भने हाम्रो पहिचान पनि हराउँछ जस्तो लाग्छ। त्यही भएर यो कुराहरू चाहिँ नगरेको राम्रो जस्तो लाग्छ मेरो एउटा कलाकारको भावनाबाट, चित्रकारको भावनाबाट जोडिँदाखेरि। र त्यस्तै ल अन्तिममा हङकङ साहित्यिक साझा श्रृङ्खलाले चाहिँ नेपालमा विभिन्न समयमा विभिन्न स्रष्टाहरूले आफ्नो काम योगदानहरू दिएकोहरू हामीले चाहिँ एउटा ट्रिब्युटको रूपमा हामीले चाहिँ पुज्ने गरिरहेको छौँ। सायद अब हामी अर्को वर्षदेखि पृथ्वीनारायण शाहलाई पनि हामीले पुज्छौँ कि भन्ने हामीलाई लागिरहेछ। हामी त्यतातिर पनि जमर्को गर्नेछौँ। पृथ्वीनारायण शाहको सायद चित्रमय बनाएर ल्याउँछु होला। र म जीवनीहरू पनि भन्ने गरिरहेको छु, एउटा कस्तो भने ब्रिफमा छोटो जीवनीहरू जुन चाहिँ भन्नु पनि सजिलो, सुन्नु पनि सजिलो र त्यो स्मरण पनि रहिरहन्छ। पृथ्वीनारायण शाहलाई अर्को सालदेखि हामी सायद श्रृङ्खलामा पनि पुज्छौँ होला भन्ने लागिरहेछ। यति भन्दै आज राष्ट्रिय नायक, राष्ट्रिय हिरो जसले चाहिँ अब हाम्रो नेपाललाई एकीकरण गरेर हामी जति पनि यहाँ छौँ होइन, सायद उहाँको पनि एउटा ठुलो काम हो। त्यही भएर हामी आफूलाई चाहिँ नेपाली भन्न सकिरहेको छौँ जस्तो लाग्छ। र अन्तिममा जय नेपाल, जय नेपाली, धन्यवाद।
नाम अनुसार हामीले कार्यक्रम सुरु गऱ्यौँ। आज यहाँ उपस्थित सम्पूर्ण विभिन्न संस्थादेखि पाल्नुभएका लगायत मेरा आदरणीय मित्रहरू लगायत सम्पूर्णलाई अब नाम भनेर अब यहाँ चाहिँ सबैको अब कसैको छुट्ला, तर सबैजना मेरो लागि चाहिँ एकदम सम्मानित सबै हुनुहुन्छ। आज अब धेरै खुसी लाग्यो हाम्रो दिपेन राईज्यूले पनि आगामी वर्ष हामी सँगै मिलेर अथवा कसरी हुन्छ फेरि कार्यक्रम गरौँला होइन। आज अब यसपछि हामी गिल्टेड पनि जानेछौँ। यो मैले सानो मन्तव्य सकिसकेपछि हामीले सामूहिक कृपया सबैजना अगाडि आएर फोटो खिचिदिनु होला है।
सबैजना फोटो खिच्नेछौँ। र उपस्थित सम्पूर्णलाई मेरो हार्दिक धन्यवाद टक्राउँछु। आगामी दिनहरूमा पनि यस्तै कार्यक्रम हामीले गर्नेछौँ र मेरो यस कार्यक्रममा आउनुभएका सम्पूर्णलाई फेरि पनि धन्यवाद दिँदै अब म धेरै केही बोल्दिनँ। आजको यस कार्यक्रम विसर्जन भएको म घोषणा गर्दछु। धन्यवाद। सबैजना अगाडि प्लिज, महिलाहरू चाहिँ अगाडि टेबलमा है, महिलाहरू अगाडि कुर्सीमा, अरू पछाडि हामी बेलुका सामूहिक फोटो खिच्छौँ है। हस्।
भान्जा मेरो फोटो क्लिप पठाइदिनुहोस् है मलाई अहिले, मलाई स्ट्याटस राख्नु।
हुन्छ हुन्छ, त्यो लास्टमा हजुर यहाँ बस्नु, अनि म एउटा मोबाइलबाट खिच्छु है, किनकि सानो सानो मान्छे घर नगइकन हुँदैन।
ए हजुर, ए ओके। के हुन्छ हजुर?
यहाँबाट आउँदै।